लासो फ्याफुलजी टस्तिले म खेमो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र आजको यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र यो भिडियो अन्त्यसम्म हेरिदिनुहोस् र मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्। तपाईँ चाहिँ अहिले भिडियो हेर्दै हुनुहुन्छ भन्दाखेरि म कहाँ छु भन्दाखेरि अहिले हाम्रो नेपालको दरबार हेटौँडा हाम्रो मोक्तान राजाको दरबारमा चाहिँ म आज घुम्न आएको छु। एकदम राम्रो ठाउँ, हाम्रो पहिलाको पुर्खाको हाम्रो सम्पत्ति, हाम्रो ऐतिहासिक ठाउँमा चाहिँ हिजोको दिनमा चाहिँ 1819 भदौ 9 गते चाहिँ आक्रमण भएको रहेछ। हामी तामाङ समुदायले चाहिँ बुझ्नु पनि एकदम महत्त्वपूर्ण रहेछ। हाम्रो मोक्तान राजा छ, वाइवा राजा छ, दोङ राजा छ, घले राजा छ र त्यो मध्येभित्र चाहिँ एक हाम्रो मोक्तान राजाको दरबार। यो चाहिँ अब हाम्रो पृथ्वीनारायण शाहले चाहिँ गोर्खा सैनिकबाट चाहिँ 1819 भदौ 9 गते चाहिँ आक्रमण गरेको रहेछ यसमा चाहिँ। र त्यति बेला चाहिँ हाम्रो मोक्तान राजासँग चाहिँ शक्ति पनि छ भन्ने एउटा इतिहासमा हामीले सुन्नमा आएको छु। र यो ठाउँमा चाहिँ हाम्रो यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन म यो भएको ठाउँमा चाहिँ दरबारको हिजोको ठाउँमा चाहिँ अब यो भित्र यो कोठाहरू र यहाँ चाहिँ अब राम्रो गेट पनि अहिलेसम्म राम्रो रहेछ। र तपाईँले यहाँ दरबारको चाहिँ जुन दरबारभन्दा बाहिरको जुन एउटा खल्टोहरू ठुलोहरू देख्न सक्नुहुन्छ, त्यो खल्टोहरू चाहिँ दुश्मनले चाहिँ घोडाबाट चाहिँ नाग्न नसक्ने खालको चाहिँ त्यस्तोहरू बनाएको भन्ने चाहिँ यसमा अब कुवा पनि छ। कुवामा चाहिँ अब यो राजदरबारभित्र चाहिँ पानीको आवश्यकता हुँदाखेरि चाहिँ पानी खाने ठाउँ कुवा पनि रहेछ। अहिले पनि यो जुन एउटा हाम्रो यो राज्यले चाहिँ हामीले यसको बारे चाहिँ अध्ययन गर्न दिएन। हामीले एकदम हाम्रो तामाङ समुदायले बुझ्नुपर्ने यो के छ त भन्दाखेरि यो मोक्तान राजा दरबार हाम्रै पुर्खाको दरबारले चाहिँ यो ऐतिहासिक ठाउँमा चाहिँ हामीले यो विषयवस्तु चाहिँ पढाइदिएन। हामीले यो हेटौँडावासी तामाङले चाहिँ के बुझ्नुपर्छ भन्दा यो ऐतिहासिक ठाउँलाई चाहिँ एउटा म्युजियम बनाएर चाहिँ विभिन्न पर्यटकहरू चाहिँ टुरिस्टहरू चाहिँ छिराएर चाहिँ यसको अवलोकन, यसको खोज खन्दान चाहिँ यो खलास चाहिँ सबै बुझ्नुपर्ने एकदम अति नै जरुरी छ, ताकि यो हाम्रो भावी सन्तानहरूले पनि हाम्रो मोक्तान राजाको इतिहास पढ्न सक्ने खालको चाहिँ यो संरक्षणहरू गर्नुपर्ने रहेछ। अब यहाँ हामीले नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ, नेपालको झन्डा पनि छ यसमा। र अब मैले यहाँ के देखेको छु भन्दाखेरि यो दरबारभित्र चाहिँ मलाई अलिकति चित्त नबुझेको चाहिँ मन्दिरहरू बनाइदिएको छ। मलाई जहाँसम्म लाग्छ कि मोक्तान राजा चाहिँ हिन्दू धर्म मान्नु हुँदैन भनेर म गर्वको साथ भन्छु। मोक्तान राजा चाहिँ हिजोको दिनमा चाहिँ बुद्धिस्ट नै हो भनेर चाहिँ म ठोकुवा साथ भन्न सक्छु। तर यो ठाउँमा चाहिँ हाम्रो यो समितिले चाहिँ के देखेको छु त भन्दाखेरि यो चाहिँ एउटा ऐतिहासिक ठाउँ, यो हामीले ऐतिहासिक बुझ्नुपर्ने ठाउँमा चाहिँ विभिन्न पिकनिकहरू राख्दैछ। मलाई जहाँसम्म लाग्छ पिकनिक खाने ठाउँ चाहिँ यो होइन जस्तो लाग्छ। पिकनिक जस्तो पार्कहरूतिर खाने हो, कुनै खोला नालातिर खाने हो, तर यो ठाउँमा चाहिँ हामीले ऐतिहासिक पढ्ने ठाउँ रहेछ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। मलाई जहाँसम्म लाग्छ यो पिकनिकहरू मनाउने, जाँड रक्सी खाएर चाहिँ झैझगडा गर्ने ठाउँ चाहिँ यो होइन। हाम्रो अस्तित्व, हाम्रो इतिहासै मेट्छ। यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ छ। यो चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ। यहाँ स्थानीय हाम्रो तामाङ समुदायले चाहिँ सरकारसँग माग गरेर यो गुम्बा बनाउने, छोर्तेन बनाउने, म्युजियम बन्ने, पढ्ने ठाउँ, लाइब्रेरी बनाउने, देश विदेशले चिनाउनु पर्ने ठाउँ चाहिँ यो हो, हाम्रो मोक्तान राजाको दरबार। हामी गर्व मान्नुपर्छ। म पनि एउटा तामाङको खिम्बो हो। तामाङ समुदायको भाषा, लिपि, शासन, संस्कृति जोगाउनको लागि म हिँडिरहेको छु। आज म मेरो आफ्नै पुर्खाको, मेरो आफ्नै दाजुभाइको मोक्तान राजा, म पाखरिन हो, हाम्रो दाजुभाइ पर्छ र उहाँको दरबारमा चाहिँ म आज यहाँ बसेर चाहिँ म आज भिडियो बनाउनु गएको छु। तपाईँहरू आउनुभएको छ भने भ्रमण कस्तो भयो, फेरि आउनुभएको छैन भने हाम्रो मोक्तान राजाको दरबार चाहिँ एउटा हाम्रो हेटौँडा पनि छ, तपाईँहरू चाहिँ घुम्न आउनु होला। यो ऐतिहासिक ठाउँ, हामी गर्व हुने ठाउँ राज्यले जो दबाएर राखेको छ, यसलाई चाहिँ अब हामीले बाहिर म्युजियम बनाएर संरक्षण गऱ्यो भने कस्तो हुन्छ होला भन्ने मैले यहाँ दुई शब्द भिडियो मार्फत चाहिँ। यो दरबार चाहिँ हेटौँडादेखि 16 किलोमिटर पूर्व कान्तिपुर राजमार्गपट्टि पर्ने जाने रहेछ र चाहिँ समुद्र तहबाट चाहिँ 1017 उचाइमा पर्न जाने रहेछ। र यो चाहिँ खास चाहिँ यो मकवानपुर हुन गएको यो शब्द चाहिँ अपभ्रंश कता कता हुनुभएको भन्यो मैले यता बोर्ड पनि देखेको छु। र त्यसमा के रहेछ त भन्दाखेरि खास यो मुकुन्द राजले चाहिँ यहाँ राज्य गर्थ्यो भन्ने एउटा इतिहासको मैले यहाँ बोर्ड पनि पाएँ। खास यो मुकुन्द होइन होला जस्तो लाग्छ। यति बेला चाहिँ मोक्तान राजाले चाहिँ शासन गरेको रहेछ। कति बेला भन्दाखेरि 13औँ शताब्दीमा चाहिँ यहाँ मोक्तान राजाले चाहिँ शासन गरेको रहेछ र कति भन्दाखेरि 300 वर्षसम्म चाहिँ यहाँ शासन गरेको रहेछ। र यो मोक्तान राजाले चाहिँ राज्य गरेको, यो शासन गरेको ठाउँ, यो राज्य गरेको ठाउँमा चाहिँ अनि मोक्तान भन्न नजानेर चाहिँ मुकुदनबाट चाहिँ अनि अपभ्रंश हुँदै मकवानपुर हुन गएको भनेर पनि हामीले सुन्नु पाएको छ। तपाईँहरूले चाहिँ वास्तविक यो इतिहास चाहिँ यो हामीले राज्यले पनि यो र स्थानीयले पनि बुझ्न एकदम जरुरी छ। यो देश विदेश सबै ठाउँमा चाहिँ यो बुझाउनु एकदम अति महत्त्वपूर्ण छ। यो खास चाहिँ मकवानपुर होइन, मुकुन्दनपुर पनि होइन, खास यो मोक्तान राजाको राज्य भएको र मोक्तानबाट चाहिँ अपभ्रंश भएर चाहिँ मुकुन्द राजा र मुकुन्दबाट चाहिँ मकवानपुर हुनुभएको चाहिँ मैले इतिहासको बोर्ड पढेर चाहिँ मैले आज तपाईँहरू सामुन्ने चाहिँ मैले राखेको छु। यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्, सक्दो सेयर होला। र म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। लासो फ्याफुल्जी। भयो।